ल म चाहिँ अहिले यो थारू गाउँ आएको छु। यहाँ चाहिँ निकै रमाइलो छ गाउँ, कपिलवस्तुतिर हो। सुन्दर छ वातावरणहरू पनि, हरियाली छ। यहाँ घिउसिमी भनिन्छ, त्यो पनि छ, एकदम राम्रो छ। हामी चाहिँ बिहान हिँडेको, आज यतै बास हुन्छ होला, अब भोलितिर फर्किने भन्ने हल्ला छ भने अब यता जाँदै हुनुहुन्छ। र यो घरहरू एकदम कम मात्रामा देखिन्छ यस्तो घरहरू चाहिँ, नभए चाहिँ सबैले चाहिँ यस्तो यस्तो घरहरू के अरे हाल्नुभयो। हामी 2 दिनको समयमा हामी यसरी गाउँ गाउँ घुम्ने। हेत्तेरी फेरि चुनाव प्रचार होइन है, हामी घुम्नलाई चाहिँ धेरै साथी भएर आएको हो। मे मे तोरी होइन, यो तोरी पुरै पाकेर फेरि मुस्रो छरेछ। अहिले चाहिँ हामी गाउँको छेउमा ट्याक्कै जङ्गलको सफारी हुँदैछ। केही समय पछाडि फेरि रमाइलो हुनेछ है, बवाल बवाल डान्स आउनेछ। यो रोड चाहिँ बन्दैछ। अब चाहिँ हिँड्नलाई मजा छ है। यो जनकोमिन जाने बाटो हो कि? जनकोमिन कहाँ हो यता? जनकोमिन भन्ने थाहा छ कि नै? नयाँ घर भन्दैछ यता। यही हो रे रेशमी सुबेदारको घर। मकै पनि पाक्ला जस्तो भयो है यहाँ। मकै कोसा भाचम। अनि यहाँ चाहिँ तोरी छ, तोरी लास्टै तोरी फले रहेछ यो वर्ष पनि। यहाँ भित्रभित्र चाहिँ मकै छ। मकै अब लगभग एक हप्तापछि चाहिँ पाक्छ होला। मुला पनि रहेछ। यो चाहिँ के भन्छ यसलाई, धनियाँ, धनियाँको फल। के हुँदैछ? नारा लगाउनु नारा। ल यहाँ चाहिँ फुल टक्क सुन्दर छ। अब हामी लगभग हाइवे आइयो। यो खानुपर्छ, बाटोमा भेटेको चिज खानुपर्छ। यही हो चिज, यो पनि एउटा चिज हो। बाटो छ, यता केटाकेटी खेल्दैछन्, यो खेलाउन खेल्ने केटीहरू। ल अब चाहिँ हामी हाइवे निस्कियो। हाइवे निस्किए पछाडि चाहिँ कहाँ अब चाहिँ एकछिन पछाडि हामी कस्तो एकैछिनमा आए जस्तो लाग्यो होइन उताबाट। लौ त फेरि के अर्को भलगमा
सर्टकट बाटो आइयो।
हुन्छ है त। टिप्परले लास्टै डिस्टर्ब गरिरहेछ। ल